मेरो नाम चङ्क गौतम, मेरो घर चाहिँ जुम्ला। मैले चाहिँ आइएससी पढेको बर्दियाबाट। अहिले चाहिँ म बागबजारमा चाहिँ हिमालयन इन्स्टिच्युटमा चन्द्रप्रकाश सरबाट चाहिँ क्लास लगेर चाहिँ आज बिदाइ हुँदैछ। र मलाई के लाग्छ भन्दा चन्द्रप्रकाश सरले एकदम राम्रो पढाउनुहुन्छ होइन। उहाँले म फर्स्टमा आउँदाखेरि चाहिँ म उहाँको पहिला पहिला फेसबुक पेजहरूमा, युट्युबहरूमा देख्थेँ होइन। अरू साथीहरूलाई सोद्धा, दाइहरूलाई सोद्धा पनि चन्द्रप्रकाश सरले राम्रो पढाउनुहुन्छ, त्यहाँ गएर पढ, नाम निकाल्छौ भन्नुहुन्थ्यो। त्यसैको सिलसिलामा चाहिँ काठमाडौँ आइसकेपछि चाहिँ यहाँ आएर जोइन गरेर चाहिँ क्लास स्टार्ट गरेको। क्लास स्टार्ट गरिसकेपछि पढ्दै जाँदाखेरि चाहिँ उहाँको कन्फिडेन्स पावर, उहाँले चाहिँ गाइड गर्ने तरिकाहरू देख्दाखेरि चाहिँ राम्रो लाग्थ्यो। कहिले कहिले रिसाउनुहुन्थ्यो, त्यो कुरामा चाहिँ किन गर्नुहुन्छ होला सर, नरिसाइदिएको भए पनि हुन्थ्यो होइन, अनि भनेको बेला एन्सर दिइदिएको भए पनि हुन्थ्यो, किन दिनुहुन्न होला भन्ने जस्ता क्वेसन पनि आउँथ्यो। तर पछि गएर फेरि ठिक हो जस्तो पनि लाग्यो होइन। उहाँले जसरी चाहिँ गाइड गर्नुहुन्छ त्यो एकदम राम्रो तरिका रहेछ भन्ने जस्तो पनि लाग्यो। र चाहिँ आज बिदाइ हुँदैछ, मलाई एकदम खुसी लागिरहेछ। र चाहिँ अब उहाँको पढिसकेपछि मलाई चाहिँ कन्फिडेन्स पावर पनि बढेको छ होइन। मैले चाहिँ राम्रै मिलाउँछु होला भन्ने चाहिँ मलाई आशा छ। हस्, धन्यवाद।
मेरो घर चाहिँ नेपालगञ्ज। अब सरको पहिल्यैदेखि बिग फ्यान थिएँ होइन। अब त्यही हो। अब पढ्न चाहिँ पढ्नुपर्छ, सबै मिहिनेत गर्नुपर्छ। अब म पनि पढिरहेको छु होइन।
तिमी यता
सबैजनालाई मेरो नमस्कार। मेरो घर रुकुम, पूर्वी रुकुम हो। मेरो नाम दुर्मला घरती मगर। म चाहिँ सरले जति गाली गरे पनि अब मलाई राम्रो लाग्ने कि जति गरे पनि जो गरे पनि अब सरले गाली नगरेको भए हामी अहिले यहाँसम्म आउनु थिएन। पहिले म अब भर्खर आउँदाखेरि पहिलो सुरु क्लासमा हामी कति कमजोर थियौँ, तर सरले जति गाली गर्नुभयो त्यति नै अब हाम्रो चाहिँ अहिले क्लासमा अलि कोठामा गएर अलिअलि पढ्ने वातावरण पनि भयो। त्यसै सरलाई चाहिँ पहिलेदेखि नै मनपर्छ। युट्युबहरूमा सबै मेरो युट्युबहरू सबैको सरले पढाउनु भएको सबै अनलाइन लेखेको भएको सबै छ, स्क्रिनसट गरेको पनि छ, युट्युबमा पनि सबै सरको नै छ।
नमस्कार, मेरो नाम चाहिँ सुशीला ओली, मेरो घर चाहिँ बाँके राष्ट्रिय सुनारी गाउँपालिका वडा नम्बर 9 घाटीमा। अनि म पढ्ने चाहिँ बर्दिया हो। चन्द्र सर चाहिँ म एकदम बिग फ्यान नै हो। पहिलेदेखि म आफ्नो आइडल पर्सन मान्छु होइन। मेरो नाम निस्केन ननिस्केन त्यो अर्को कुरा हो। मैले आफूले गर्ने मिहिनेत चाहिँ एकदम गरिरहेको छु। अब लोकसेवामा छिरिसकेपछि नाम निकाल्नु पर्छ है। जुन सरको कन्फिडेन्ट लेभल छ नि त, यो चाहिँ मैले पढाएको विद्यार्थी हो है भनेर उहाँलाई भन्दा चाहिँ गर्व लाग्छ। हामीलाई पनि त्यस्तै गर्व लाग्नुपर्छ, मैले चाहिँ सरसँग पढेर मैले नाम निकालेको हो भनेर। त्यही भएर म एकदम मिहिनेत गरिरहेको छु। हेर म कतिको गर्न सक्छु भनेर। फर्स्टमा आउँदा चाहिँ इक्जाम भएको थियो, त्यहाँनिर मेरो 10वटा पनि मिलाएको थिएन होला। अनि म एकदम धेरै आत्तिने मान्छे हो क्या। क्वेसन देख्छु, ए मलाई आए जस्तो हुन्छ, फेरि यो होइन कि कन्फ्युज, एकदम कन्फ्युज हुने फर्स्ट हुन्थ्यो फर्स्टमा। अनि इक्जाम दिँदै जाँदा एकदम धेरै इम्प्रुभ भएको छ ममा होइन। अब यो हो भनेपछि हो नै हो। म एकदम आफूलाई चाहिँ एकदम सेल्फ कन्फिडेन्स चाहिँ बढेको छ सरको क्लास लिइसकेपछि। हो, सरले कहिले काहीँ गाली गर्नुहुन्छ, अनि हाम्रो घरमा पनि त हाम्रो बुवा मम्मी गाली गर्नुहुन्छ नि त, किन भन्दा त्यो सही ट्र्याकमा हिँड्नुहोस् है भनेर हो, हाम्रै लागि हो गाली गर्ने। कहिलेकाहीँ अलिक धेरै गाली गर्दा चाहिँ चित्त दुख्थ्यो, दुख्दा पनि ए सरले हाम्रै लागि भन्नुभयो, यसरी चाहिँ पोजिटिभ वेतिर चाहिँ लानुपर्छ भनेर त्यस्तो सोच्थेँ। अनि आज क्लास सकिएको छ, केही छैन, हामी सरसँग चाहिँ कन्ट्याक्टमा भइराख्नेछौँ भन्ने चाहिँ आशा छ। सरलाई क्वेसन सोधेको बेलामा चाहिँ सकेसम्म आफूले भ्याएसम्म रिप्लाई दिनुहुनेछ भन्ने आशा पनि राखेको छु। हामीले आफ्नो तर्फबाट एकदम धेरै मिहिनेत गर्नेछौँ। हामीलाई पनि थाहा छ नि त अब हामीले कतिको पढ्नुपर्छ, फ्यामिली ब्याकग्राउन्ड के हो भनेर। त्यही हो, आफूले सकेको जति मिहिनेत गर्नेछौँ। सरलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु। यति नै।
सबैलाई नमस्कार, मेरो नाम नारायण नेपाली, घर चाहिँ त्रिवेणी गाउँपालिका 1 सल्यान। मेरो चाहिँ भन्नुपर्दा चाहिँ म चाहिँ यहाँ सुरुमा आउनुभन्दा अगाडि चाहिँ यहाँ आउँदाखेरि नै पढाइ आइयो। त्यसपछि यहाँ जो नाम निकालेर आउनु भएको थियो नि अस्ति, त्यो बुढो बुढोलाई देख्दाखेरि हो म त यति सानो छु, यत्रो बुढो बुढो मान्छे अब पढिरहेको छ है, मेरो उमेरै गइहाल्छ, म सक्दैन भन्ने लागिरहेको थियो मलाई। पछि फेरि सरको मोटिभेसनले गर्दाखेरि उहाँले भनेका कुराहरू मैले पहिले नै सोचेको थिएँ कि सुरु सुरुमा चाहिँ यो पढाइले हुन्न, म सक्दैन भने सक्दैन, यस्तो बुढोले त पढिरहेको नि त, मेरो त उमेरै गइहाल्छ, म सक्दैन लागिरहेको थिएँ। पछि फेरि के समय बित्दै गयो, महिना बित्दै गयो, सरको मोटिभेसनले पढाइले गर्दाखेरि चाहिँ मैले फेरि यो आँट आयो कि मलाई म सक्छु, किन नसक्नु हो, उनीहरू केही न केही गल्ती गर्यो होला र त्यही भएर ऊ अहिले यत्रो उमेर लागिरहेछ। आफू सरको मलाई चाहिँ मेन मोटिभेसन के लाग्छ भने कि मर कि गर। मलाई यो कुरामा चाहिँ सबभन्दा छु कि मर्ने कि पढ्ने, यो दुइटा बाहेक अरू केही नगर्ने, मिहिनेत गर्ने। यही कुराले गर्दाखेरि मलाई धेरै मोटिभेसन गरेर म आज चाहिँ अहिले जस सोचिरहेको छु म केही गर्छु भनेर।
र सरको यो मार्गदर्शनले गर्दाखेरि म अहिले सक्दैन भन्ने मान्छे पनि म आफ्नो बाटोमा लागेर हिँड्ने प्रयासमा गरेको छु। र अहिले चाहिँ योभन्दा अगाडि चाहिँ घर जान यो छुट्टी भइरहेको भनेर धेरै खुसी लागिरहेको थियो मलाई। अहिले चाहिँ छुट्टी लगाइरहेको म अलिक मन अर्कै दिइरहेको छ, अझै पढ्न पाए त हुन्थ्यो, रमाइलो हुन्थ्यो भनेर अझै त्यो सोच आइरहेको छ। तर यसको लागि चाहिँ सरलाई म धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। म आफू कृषि पढेर पनि म लोकसेवा दिन्न भनेको थिएँ, मैले दिन्न भनेको थिएँ, तर म एकचोटि ट्राई गरौँ कस्तो हुन्छ सर, मेरो त ट्राई मात्रै गर्छु भनेको थिएँ मैले सुरुमा। तर अहिले चाहिँ मैले यो सोचेको छु कि म जस्तो पनि निकालेरै छाड्छु म भन्ने त्यो सोच छ। सबैलाई धेरै धेरै धन्यवाद सबैलाई।
यहाँहरूको अरू केही जिज्ञासा छ? केही?